सबैजना नमस्ते नमस्ते साथीहरू। आज चाहिँ हामी कृषि अर्थशास्त्रको परिचय र कृषि विकासमा यसको महत्त्व के छ भन्ने विषयमा चाहिँ छलफल गर्दैछौँ। यसमा हामीले अर्थशास्त्रको परिभाषा, विभिन्न अर्थशास्त्रीहरूको परिभाषा र कृषि विकासमा यसको महत्त्व र कृषि अर्थशास्त्रको प्रकार को बारेमा चाहिँ हामीले जान्नेछौँ यो टपिकमा। हामी सुरु गरौँ अर्थशास्त्रको परिचय। अर्थशास्त्रको परिचय चाहिँ के हो त साथीहरू? अर्थशास्त्रको परिचय कुरा चाहिँ हामीले सबै विषयको चाहिँ विस्तृत रूपमा चाहिँ जान्नको लागि हामीले सबभन्दा साथीहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले जे जे पढ्दै जान्छौँ, जे जे चाहिँ हामी गर्दै जान्छौँ, जे जे कुरामा चाहिँ हामी स्टडी गर्ने हो त्यो विषयमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि सबै तपाईँहरू आजैदेखि थाल्नुहोस्, तपाईँहरू चाहिँ आफ्नो सिलेबसमा जे जे छ त्यो विषयको चाहिँ परिचय, एटलिस्ट चाहिँ उसको परिचय चाहिँ के हो त उसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। तपाईँहरूले त्यसको सबैको विषयमा चाहिँ परिचय चाहिँ सक्नुहुन्छ, घोक्नुहोस् नभए पनि त्यसको कन्सेप्ट चाहिँ क्लियर गर्नु होला है। त्यो भन्दै म चाहिँ अब आज अर्थशास्त्रको परिभाषा, यो त सबै सजिलो टपिक पनि हो, सबैलाई थाहा पनि छ। अर्थशास्त्रलाई पूर्ण अर्थमा आर्थिक क्रियाकलापको व्यवस्थित अध्ययन गर्ने सामाजिक शास्त्र अथवा उपशास्त्रलाई अर्थशास्त्र भनिन्छ। यो आर्थिक क्रियाकलाप गर्छ भन्ने कुरा त सबैलाई थाहा छ साथीहरू। अब अर्को कुरा छ, अर्थशास्त्र त्यस्तो सामाजिक विज्ञान हो जसले वस्तु तथा सेवाको उत्पादन, वितरण र उपयोगको व्यवस्थापनको बारेमा अध्ययन गर्छ। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने अर्थशास्त्रका अरू कुराहरू सामाजिक विज्ञान हो, यो चाहिँ यसलाई चाहिँ सामाजिक विज्ञानको रानी भनिन्छ। यिनी कुराहरू यावत कुराहरू चाहिँ हामीले लेख्छौँ हो। तर अर्को मुख्य बुँदामा चाहिँ यसको चाहिँ मुख्य परिचय चाहिँ के हुन्छ भन्दाखेरि वस्तु तथा सेवाको उत्पादन गर्छ, वितरण गर्छ र उपभोगको व्यवस्थापनको बारेमा अध्ययन गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? अर्थशास्त्र भनिन्छ हो। अर्थशास्त्र चाहिँ कहाँ ग्रिक भाषाबाट आएको इकोनोमिक्स शब्द चाहिँ यसको पहिला चाहिँ ओकियोनोमस भन्ने शब्दबाट आएको। ओकियो भन्नेको चाहिँ हाउस होल्ड अथवा घरायसी भन्ने हुन्छ भने नोमस भन्नाले व्यवस्थापनलाई बुझाउँछ। त्यसैले सुरु सुरुमा चाहिँ अर्थशास्त्रलाई चाहिँ घरायसी व्यवस्थापनको रूपमा बुझिन्थ्यो। कृषि अर्थशास्त्र भनेको के हो त? अब अरू सबै यसमा कन्सेप्ट क्लियर, कुनै डाउट छैन। माथि तपाईँहरूले पढ्नु भएको थियो वस्तु तथा सेवाको उत्पादन, वितरण र उपयोगको व्यवस्थापन कसरी गर्छ होइन, त्यसको बारेमा अध्ययन गर्छ भने त्यसलाई चाहिँ अर्थशास्त्र भनिन्छ। भनेपछि कृषि अर्थशास्त्र भनेको कृषिसँग सम्बन्धित वस्तु तथा सेवा उत्पादन, वितरण र उपयोगको उचित व्यवस्थापनको अध्ययन हो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब अर्थशास्त्रको सिद्धान्तले चाहिँ के भन्छ, कृषिको उत्पादन र वितरणमा अनुकूलन गर्ने विद्यालाई कृषिशास्त्र भनिन्छ। यसका सिद्धान्तहरू चाहिँ सबै लागू हुन्छन् कृषि अर्थशास्त्रमा। तिनीहरूले गर्दाखेरि चाहिँ हाम्रो कृषि उत्पादन, बजारीकरण, यिनी कुराहरू सबै कुराहरूलाई चाहिँ गरेर उपभोक्तासम्म पुर्याउनेदेखि लिएर सबै कुराहरू चाहिँ समावेश हुन्छ है। फर्म व्यवस्थापन भनेको कुनै पनि फर्म वस्तु उत्पादन सम्बन्धी योजना, स्रोत र साधनहरूको उचित तथा आम्दानीको वितरण सम्बन्धी यावत कुराहरूको व्यवस्थापन नै फर्म व्यवस्थापन हो। हेनरी चार्ल्स टेलर भन्ने चाहिँ फादर अफ एग्रिकल्चर इकोनोमिक्स भनेर चाहिँ बुझिन्छ। हेनरी चार्ल्स टेलर यो एकदम अब्जेक्टिभ क्वेसनमा बारम्बार सोध्न सक्ने सम्भावित क्वेसन हो। कृषि अर्थशास्त्रको चाहिँ पिता भनेर चाहिँ कसलाई भनिन्छ भन्दाखेरि हेनरी चार्ल्स टेलरलाई भनिन्छ है। ध्यान दिनुपर्छ साथीहरू, यो कुरामा चाहिँ ख्याल गर्नुहोला, यो बारम्बार सोध्न सक्ने सम्भावित क्वेसनमा पर्छ। अब अर्थशास्त्रको परिभाषालाई चाहिँ चारवटा खण्डमा चाहिँ विभिन्न अर्थशास्त्रीहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ के गरेका छन्, अर्थशास्त्रलाई परिभाषित गरेछन्। पहिला छ शास्त्रीय अर्थशास्त्री एडम स्मिथ, नवशास्त्रीय अर्थशास्त्री अल्फ्रेड मार्शल, केन्जिन्सिन भनेको चाहिँ यसमा चाहिँ हाम्रो रबिन्स, लियोनल रबिन्स है, छनौटको विज्ञान भनेर पनि भनेका छन्। त्यस्तै गरेर आधुनिक अर्थशास्त्री मोडर्न इकोनोमिक्स किनेस, यिनीहरूको चाहिँ हामीले विस्तृत रूपमा चाहिँ यो यिनीहरूको आलोचनाका कुराहरू, यिनीहरूका चाहिँ मुख्य मुद्दाहरू के के छन्, यिनीहरूको परिभाषा के छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। ल अगाडि जाउँ। एडम स्मिथको परिभाषा के छ त? एडम स्मिथको परिभाषा भन्ने कुरा चाहिँ हामीले सुरुमा जान्न पर्यो होइन। यिनलाई चाहिँ शास्त्रीय अर्थशास्त्री भनिन्छ भन्ने कुरा पनि कहिलेकाहीँ अब्जेक्टिभमा सोध्न सकिन्छ, यसलाई चाहिँ ख्याल गर्नु होला, टिपोट गर्नु साथीहरू होइन। एउटा सानो नोटहरू पनि पछि हामी प्रोभाइड गर्न सक्छौँ त, अथवा तपाईँहरूले चाहिँ त्यो नोटको लागि चाहिँ अहिले पनि केही कुराहरू इम्पोर्टेन्ट लागेको कुराहरू कापी डटपेन लिएर बसेर मजाले टिपेर चाहिँ बस्न सक्नुहुन्छ। स्मिथले सन् 1776मा An Inquiry into the Nature and Cause of Wealth of Nation भन्ने पुस्तक प्रकाशन गरी अर्थशास्त्रको परिभाषा दिएका हुन्, जुन पुस्तक वेल्थ अफ नेसनको नामले प्रसिद्ध छ है। एडम स्मिथका अनुसार चाहिँ अर्थशास्त्र धनको विज्ञान हो, Economics is science of wealth भनेर चाहिँ भनिन्छ। उनको परिभाषामा धन भन्नाले मुद्राको थुप्रो भन्ने हुन्छ र उनले अर्थशास्त्र एक सामाजिक विज्ञान हो जसले सम्पूर्ण मानवीय आर्थिक क्रियाकलापको बारेमा अध्ययन गर्छ भनेर चाहिँ भनेका छन् र त्यसलाई चाहिँ धनसँग जोडेका छन्। जताबाट पनि धनै ठुलो कुरा हो, धनबाट मात्रै सब कुरा पूर्ति हुन्छ भन्ने कुरा गरेका छन्। अब यिनको उसमा चाहिँ के के बुँदाहरू छन् त, यिनले चाहिँ परिभाषामा चाहिँ के के कुरा समावेश गरेका छन् यो कुरा पनि जान्नु पर्यो। उनका अनुसार अर्थशास्त्रको अध्ययनको केन्द्रबिन्दु भनेकै धन हो, धनलाई नै केन्द्रबिन्दु भनेका छन्। अर्थशास्त्रले धनको बाहेक अरू केहीको पनि अध्ययन गर्दैन भन्ने कुरा चाहिँ यिनको परिभाषामा देखिन्छ। र मानवीय आवश्यकता पुरा गर्ने एकमात्र साधन धन हो। मानवीय आवश्यकता अरू पनि हुन्छन् तर यसलाई चाहिँ धन मात्रै भनेका छन्। धनले मात्रै सबै कुराहरू चाहिँ आवश्यक हुन्छ साथीहरू? हुँदैन नि त, होइन? त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र मानिसले जीवनको एकमात्र उद्देश्य भनेको धन कमाउनु हो भन्ने कुरामा चाहिँ जोड दिएका छन्। तपाईँहरू चाहिँ जन्मेको मान्छे जन्मिन्छ कि होइन, धन कमाउनलाई मात्रै जन्मिन्छ भन्ने हो र? होइन नि, होइन? अर्थशास्त्र अध्ययनको केन्द्रबिन्दु भनेको धन हो। मानिसको आवश्यकता पुरा गर्ने एकमात्र साधन धन हो। अर्थशास्त्रको सम्बन्ध आर्थिक मानवसँग मात्र हुन्छ भन्ने कुराहरू, जस्तो धनको तुलनामा मानिसको स्थान गौण हुन्छ, धनको स्रोत भनेकै रोजगारपूर्ण श्रम हो, धनभित्र भौतिक वस्तुहरू मात्र समावेश हुन्छन्, अर्थशास्त्र धनको वृद्धिका कारण र तरिकाहरूको अनुसन्धानका लागि मात्र हो भन्ने जस्ता कुराहरूमा चाहिँ यावत कुराहरूमा धनका कुराहरूलाई मात्रै चाहिँ समावेश गरेका छन्। त्यो हुँदाखेरि यिनले चाहिँ विस्तृत आलोचनाहरू पनि खेप्नु परेको छ है। त्यो हुँदा आलोचनाहरू पनि अब यिनीहरूको चाहिँ यो धनको कुरासँग सबै कुरा जोडिन्छ भने त्यो चाहिँ हुन्छ। यसलाई चाहिँ राम्रोसँग एकचोटि हेर्नु होला हजुरहरूले पनि सर र है, यो हामी प्रोभाइड गर्छौँ हजुरहरूलाई, यो प्लस चाहिँ हजुरहरूले खोजेर अध्ययन गर्नु होला। यसमा चाहिँ जे होस् धन कमाउनु मात्रै ठुलो कुरा हो, धन नै ठुलो कुरो हो, मान्छेभन्दा धन नै ठुलो कुरा हो, मान्छे धनका लागि होइन, मान्छेको लागि चाहिँ धनै हो, मानिस धनकै लागि जन्मिन्छ भन्ने कुरा चाहिँ यो परिभाषा उनको चाहिँ ऊ अनुसार चाहिँ त्यसरी गइरहेको छ। अब आलोचना चाहिँ अब जस्तो 19औँ शताब्दीमा चाहिँ सुधारवादी अर्थशास्त्रीहरूले काइल र रक्सिन, विलियम मोरिस जस्ता विद्वानहरूले रोटी र मक्खनको विज्ञान, चिज विज्ञान र कुबेरको पूजा गर्ने विज्ञान भनेर चाहिँ आलोचना गरे। किन गरे त भन्दाखेरि यिनले चाहिँ धनको बारेमा मात्रै भनेका छन्, धन बाहेक अरू केही होइन जिन्दगी भनेका छन् है। त्यस्तै धन आर्जन बाहेक अन्य मानवीय क्रियाकलापलाई व्यवस्था गरेका छन्, एउटा पोइन्ट। अर्को नम्बरमा छ भौतिक वस्तुहरूलाई मात्र धन मानेका छन् र आर्थिक मानवको अवास्तविक परिकल्पना गरेका छन्। मानिसलाई धनभन्दा कम महत्त्व दिनु र धनलाई मानिसभन्दा बढी महत्त्व दिनु अनावश्यक र गलत छ। मानिसका लागि धन हो, धनका लागि मानिस होइन। धनको स्रोत रोजगारपूर्ण श्रमबाट मात्र भन्ने मान्यता पनि एउटा गलत छ र समाजको आर्थिक कल्याणलाई व्यवस्था गरेका छन्। समाजको आर्थिक कल्याणलाई चाहिँ व्यवस्था गरेका छन्। मार्शलको परिभाषा अनुसार नवशास्त्रीय अर्थशास्त्री नियो क्लासिकल कन्सेप्ट भन्छ। मार्शलको परिभाषालाई चाहिँ नवशास्त्रीय अवधारणा चाहिँ भनेर चाहिँ तपाईँहरूलाई अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ। नवशास्त्रीय अवधारणा चाहिँ कुनको हो भन्यो भने मार्शलको हो भनेर चाहिँ भन्न सक्नुपर्ने हुन्छ। त्यस्तै गरेर नवशास्त्रीय अर्थशास्त्रीको रूपमा स्थापित अल्फ्रेड मार्शलले कहिले सन् 1890मा, यो कुराहरू नोट गर्नुहोला, 1890मा अर्थशास्त्रीको सिद्धान्त प्रिन्सिपल अफ इकोनोमिक्स नामक पुस्तक प्रकाशन गरे। त्यो पुस्तकबाट चाहिँ आफ्नो परिभाषा निकाले। Economics is the study of mankind's in ordinary business of life भनेर चाहिँ उनले आफ्नो परिभाषा निकाले। मानिसहरूको साधारण व्यावसायिक जीवन सम्बन्धी क्रियाकलापको अध्ययन हो भनेर चाहिँ उनले भनेका छन्। यो परिभाषालाई चाहिँ ख्याल गर्नुहोला, तपाईँहरूलाई योबाट बारम्बार सोध्न सक्छ। यो परिभाषालाई चाहिँ हजुरहरूले बुझ्ने कोसिस गर्नुहोला। यसमा चाहिँ के छ, मानिसको के छ, धन चाहिँ कस्तो छ भने व्यावसायिक जीवनसँग सम्बन्धित क्रियाकलापहरूलाई मात्रै भनेका छन् भन्ने कुरा छ। त्यो कुरालाई बुझ्नु पर्यो। इकोनोमिक्स चाहिँ वेलफेयर हो।
जस्तो मार्शलको परिभाषा अनुसार चाहिँ economics is the science of welfare हो भनेछन् है। साइन्स अफ नेसन भन्यो भने तपाईँको साइन्स अफ वेल्थ भन्यो भने चाहिँ science of wealth of nation भनेर चाहिँ भन्यो भने तपाईँहरूको एडम स्मिथले भनेको भन्ने कुरा बुझ्नु पर्यो। साइन्स अफ वेल्थ भनेर चाहिँ मार्शलको परिभाषामा भनेको छ। मार्शलको मानवीय कार्यभन्दा भौतिक र अभौतिक गरी दुई भागमा कार्यलाई चाहिँ भौतिक र अभौतिक गरेर दुई गरेर छुट्याएका छन्। उनका अनुसार अभौतिक कार्य गैर आर्थिक क्रियाकलाप हुन् भने भौतिक चाहिँ आर्थिक क्रियाकलापहरू हुन् है। भौतिक कार्यहरूलाई चाहिँ आर्थिक भनेका छन् र अभौतिक भनेको अब यसमा आलोचना पनि छ साथीहरू। जस्तो यो भौतिक कार्य र अभौतिक कार्यलाई चाहिँ अब यसरी चाहिँ उ गर्न मिल्दैन, तुलना गर्न मिल्दैन भनेर चाहिँ आलोचना पनि गरेको छ है। तर पनि एसी पिग्यु र क्यानन बेभरेज जस्ता अर्थशास्त्रीले चाहिँ समर्थन गरेका छन्। उनको परिभाषा राम्रो छ, ठिक छ भनेर चाहिँ समर्थन गरेका छन्। यिनको उसमा चाहिँ धनको तुलनामा मानवीय कल्याणमा बढी जोड छ। जस्तो उसले एडम स्मिथले चाहिँ धनलाई जोड दिएको थिए, तर यिनले चाहिँ मानवीय कल्याणलाई बढी जोड दिएका छन्। मार्शलका अनुसार अर्थशास्त्र एक आदर्श विज्ञान हो, आदर्श विज्ञान हो भनेर भनेका छन्। अर्थशास्त्रले साधारण मानिसको व्यवहारको मात्र अध्ययन गर्छ, साधारण सिम्पल मान्छेहरूको व्यवहारको मात्र अध्ययन गर्छ भनेका छन् भने जस्तो यसमा चाहिँ साधु सन्तोहरू तिनीहरूको बारेमा चाहिँ खासै अध्ययन गर्दैन भन्ने कुरा छ। अर्थशास्त्र भौतिक कल्याणको अध्ययन हो, अर्थ भौतिक कल्याणको मात्र अध्ययन हो। यो चाहिँ पैसा सम्बन्धी कुरा छ। अब यसलाई चाहिँ भौतिकलाई चाहिँ पैसा भनेका छन्, यो पैसाको कल्याणको अध्ययन हो भनेका छन्। त्यस्तै मार्शलको चाहिँ अर्थशास्त्रको परिभाषा अनुसार अर्थशास्त्र एक सामाजिक विज्ञान हो, सामाजिक विज्ञान हो, अभियसली यो चाहिँ ठिक छ है। भौतिक बुँदाहरूको प्राप्तिले नै मानव कल्याण हुन्छ। अर्थशास्त्र मानवीय जीवनको एक अङ्ग हो। भौतिक वस्तुहरूको प्राप्तिले मात्रै मानव कल्याण हुन्छ भन्ने कुरा चाहिँ गरेका छन् है। त्यस्तै गरेर अर्थशास्त्र चाहिँ मानवीय जीवनको एउटा अङ्ग हो भनेर चाहिँ भनेका छन्। मार्शलको परिभाषा चाहिँ आलोचना के के छन् त, आलोचना के के खेप्नु पर्यो त उनले परिभाषा निकाले सँगसँगै चाहिँ त्यो कुरा भौतिक र अभौतिक वस्तु मापन गर्न कठिनाइ छ है। मैले अघि नै भनिसकेको थिएँ हजुरहरूलाई, यो चाहिँ आलोचना बहुत ठुलो आलोचना भएको। जस्तो अर्थशास्त्रले मानव कल्याण भन्दा बाहिरका पनि आर्थिक क्रियाकलापको अध्ययन गर्छ। कल्याण सम्बन्धी स्पष्ट अवधारणाको अभाव मानव कल्याणलाई भन्दा भौतिक कल्याणलाई जोड दिनु उपयुक्त होइन। मानव कल्याणलाई मात्र जोड दिनु, भौतिक कल्याणलाई मात्र जोड दिनु उपयुक्त होइन। मानव कल्याणलाई भन्दा भौतिक कल्याणलाई जोड दिनु चाहिँ उपयुक्त होइन। मानव कल्याणलाई भन्दा भौतिक कल्याणलाई चाहिँ जोड दिनु उपयुक्त होइन। मानव विज्ञानलाई व्यवस्था गरेको छ। अर्थशास्त्र सामाजिक विज्ञान मात्र नभई मानव विज्ञान हो। सामाजिक विज्ञान अर्थशास्त्र यिनको परिभाषा अनुसार चाहिँ समाजमा एउटा निश्चित क्षेत्रमा चाहिँ बसोबास गर्ने मान्छेहरूको चाहिँ आर्थिक क्रियाकलाप सम्बन्धी यो कुराहरू छ। उनीहरूको मात्रै सामाजिक मात्र नभएर पुरै यो मानव सभ्यतामै चाहिँ यो हुन्छ। तर यिनले चाहिँ मानव सभ्यतालाई अन्य टाढाको उसलाई चाहिँ समूह तथा उसलाई चाहिँ व्यवस्था गरेको पाइन्छ क्या। त्यस्तै भौतिक सुखलाई मात्र जोड दिएछन्। भौतिक सुख मात्र त होइन, होइन, भौतिक सुख मात्र सबै सुख हो त, परम आनन्द हो त होइन नि साथीहरू, होइन। त्यो हुँदाखेरि त्यसमा चाहिँ जोड दिएछन्, त्यो हुँदा यिनको चाहिँ आलोचना पनि भएको छ है त। अब अर्को छ रबिन्सको परिभाषा। रबिन्सलाई चाहिँ छनौटको विज्ञान छनौट सम्बन्धी चाहिँ परिभाषा दिएका छन्। सन् 1932मा An Essay on the Nature and Signification of Economic Science पुस्तक प्रकाशन गरी सो पुस्तकमा अर्थशास्त्रलाई परिभाषित गरे। रबिन्सका अनुसार अर्थशास्त्र एउटा विज्ञान हो जसले वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानिसको व्यवहारको अध्ययन गर्दछ। Economics is a science which studies human behavior is a relation between end and scarce means which have alternative use. भनेको अर्थशास्त्र एउटा विज्ञान हो जसले वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानिसको व्यवहारको अध्ययन गर्छ। ती वैकल्पिक साधनहरू छन्, मान्छेका सीमित आवश्यकताहरू छन्, मान्छेका असीमित आवश्यकताहरू छन् र हामीसँग चाहिँ सीमित वस्तुहरू, वैकल्पिक वस्तुहरू, दुर्लभ साधनहरू छन् ती असीमित आवश्यकता पुरा गर्नलाई।
ती दुईटा बिचको चाहिँ जो सम्बन्धको व्यवहार छ, मानिसको सम्बन्ध त्यो दुईटा बिचको रूपमा चाहिँ मानिसको व्यवहारमा जो आउँछ त्यो नै के हो, रबिन्सको परिभाषा अनुसार चाहिँ के हो त भन्दाखेरि अर्थशास्त्रको परिभाषा हो रबिन्सको अनुसार। र इकोनोमिक्सलाई चाहिँ definition of scarcity and choice, एउटा साधन र दुर्लभ साधन र साध्य बिचको चाहिँ उ गरेका छन् भनेको छ कि। कस्तो दुर्लभ साधन सोर्स, साधन र साध्य बिचको चाहिँ हो भनेर चाहिँ उनको परिभाषाले बताउँछ। अब यसमा चाहिँ अब हामीले यसलाई अझ विस्तृत रूपमा बुझ्नको लागि रबिन्सको परिभाषाका चाहिँ मानवीय आवश्यकता असीमित हुन्छन्, असीमित आवश्यकता पुरा गर्न सीमित साधन हुन्छन्, सीमित साधनको वैकल्पिक प्रयोग हुन्छ। जस्तो हामीसँग सीमित साधन हुन्छ तिनीहरूको चाहिँ वैकल्पिक प्रयोग हुन्छ भनेका छन्। मानवीय आवश्यकता अवस्था परिस्थिति अनुसार फरक हुन्छ, छनौट सम्बन्धी समस्या हुन्छ, मानवीय सीमित साधन र स्रोतको असीमित आवश्यकता पुरा गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा छनौटको समस्या हुन्छ। यसकारण अर्थशास्त्र छनौटको विज्ञान हो। अर्थशास्त्र मानवीय व्यवहारको विश्लेषणात्मक अध्ययन गर्ने विज्ञान हो। अर्थशास्त्रले अभौतिक कार्यमा समेत जोड दिन्छ। अब यो अनुसार चाहिँ के हो भने अर्थशास्त्र चाहिँ मानवका सीमित साधन र असीमित आवश्यकता पुरा गर्नको लागि चाहिँ प्रयोग हुन्छन्, जो चाहिँ वैकल्पिक साधनहरू, दुर्लभ साधनहरू छन् होइन, ती र साध्यहरूको बिचको अध्ययन गर्छ। मानवीय व्यवहारको विश्लेषणात्मक अध्ययन गर्ने विज्ञान हो। अर्थशास्त्रले अभौतिक कार्यमा समेत जोड दिन्छ भनेर भनेका छन्। जस्तो मार्शलले चाहिँ भौतिक कार्यमा जोड दिन्छ भने यिनले अभौतिकमा पनि जोड दिन्छ भन्ने कुरा चाहिँ गरेका छन्, भौतिकमा मात्र नभएर। अर्थशास्त्रको चाहिँ अर्थशास्त्री गोल्ड्रिङ, फ्रेन्जर, वुटन, डार्विन, बेभरिज आदिले रबिन्सको अर्थशास्त्रको परिभाषामा पनि खुलेर आलोचना गरेका छन्। अप्रत्यक्ष रूपमा कल्याण सम्बन्धी सबै आफ्नो परिभाषा समेत व्याख्या गरेको भए। अप्रत्यक्ष रूपमा जस्तो मार्शलले निकालेको परिभाषा र यिनले निकालेको परिभाषामा चाहिँ कल्याण सम्बन्धी नै कुरा गरेका छन्। यिनले पनि, उनले पनि कल्याणकै कुरा गरिरहेका थिए। अप्रत्यक्ष रूपमा चाहिँ त्यसलाई कपी गरेको जस्तो देखिन्छ। र सबै आर्थिक समस्याहरू दुर्लभताले मात्र सिर्जना हुँदैन। सबै आर्थिक समस्या जति छ त्यो चाहिँ के हुन्छ, दुर्लभ भएर मात्रै सिर्जना हुँदैन। आर्थिक समस्या चाहिँ कहिलेकाहीँ बढी भएर पनि हुनसक्छ। जस्तो चाहिँ बेरोजगारी मान्छे बढी भयो भने अब तिनीहरूको चाहिँ आर्थिक समस्या चाहिँ बढी हुनसक्छ होइन। त्यो कुरालाई बुझ्नु पर्यो। आफैमा दुविधात्मक परिभाषा छ यो चाहिँ। अब यो झट्ट हेर्दा चाहिँ साधन र साध्य बिचको सम्बन्ध मात्रै मानिसको चाहिँ ऊ होइन भन्ने कुरा छ, त्यो चाहिँ अब त्यतिले मात्रै चाहिँ समावेश हुन सक्दैन। अर्थशास्त्र वास्तविक विज्ञान मात्र नभई आदर्श विज्ञान पनि हो। उनले चाहिँ वास्तविक विज्ञान भनेका छन्, तर यसलाई आदर्श विज्ञानको रूपमा लिनुपर्छ। अर्थशास्त्र चाहिँ अपुरो परिभाषा दिएका छन् यिनले है। त्यो अर्थशास्त्र एक विज्ञान मात्र नभई कला पनि हो भन्ने कुरा चाहिँ उनको परिभाषामा समेटेको छैन। अर्थशास्त्रलाई त हामीले चाहिँ अब योबाट एउटा कुरा पनि ख्याल गर्नु पर्यो साथीहरूले, जस्तो विज्ञान मात्र नभई कला पनि हो भनेको छ नि, योबाट कहिलेकाहीँ सोधिदिन सक्छ अर्थशास्त्र चाहिँ के हो, विज्ञान कला दुवै कुनै पनि होइन भनेर चाहिँ अप्सन आउन सक्छ। यस्तो अवस्थामा दुवै हान्नुपर्ने हुनसक्छ होइन। यो कुरालाई ख्याल गर्नु साथीहरू। साधन र साध्यको अवधारणा स्पष्ट छैन। साधन र साध्यको अवधारणा त्यो स्पष्टै छैन कि, त्यही भएर दुविधात्मक छ होइन। यद्यपि अन्य अर्थशास्त्रीको तुलनामा रबिन्सको परिभाषा बढी वैज्ञानिक विश्लेषणात्मक भएको कारणले विश्वव्यापी रूपमा सर्वमान्य र सर्वोत्कृष्ट। योमा अब विश्वव्यापी रूपमा सर्वमान्य र सर्वोत्कृष्ट कुन छ भनेर सोध्यो भने अब कहिलेकाहीँ सोधिदिन सक्छ अब्जेक्टिभमा होइन। क्वेसनहरूले कसरी क्वेसन काट्छ भन्ने कुरा त अब केही भन्न सकिन्न। त्यस्तो अवस्थामा यो क्वेसन पनि नआउला भन्न सकिन्न। यसलाई पनि ख्याल गर्नुहोला साथीहरू, सरस्वती पढ्नुहोला, यसलाई मनन गर्नुहोला है। अब मार्शल र रबिन्सको परिभाषामा तुलना के छ त भन्दाखेरि मार्शलको परिभाषामा चाहिँ अर्थशास्त्र चाहिँ सामाजिक विज्ञान हो भनेको छ, रबिन्सले चाहिँ मानव विज्ञान हो भनेको छ। अर्थशास्त्र आदर्श विज्ञान हो भनेर मार्शलले भनेछ, रबिन्सले वास्तविक विज्ञान हो भनेर भनेको छ। तर यो आदर्श पनि हो, वास्तविक पनि हो, दुइटै हो है। सङ्गठित समाजभित्र बस्ने मानवको आर्थिक व्यवहार क्रियाकलापको अध्ययन गर्छ भनेर मार्शलले भनेको छ भने रबिन्सले चाहिँ समग्र मानवीय आर्थिक व्यवस्थापनको अध्ययन गर्छ भनेर भनेका छन्। त्यस्तै मार्शलको परिभाषामा धन भौतिक कल्याणको स्रोत हो भनेछन् भने रबिन्सले परिभाषामा चाहिँ आर्थिक अर्थशास्त्र भौतिक कल्याणका कारकहरूसँग सम्बन्धित छैन। भौतिक कल्याणसँग चाहिँ खासै सम्बन्ध छैन भन्ने कुरा चाहिँ गरेका छन्। त्यस्तै वर्गीकृत परिभाषा चाहिँ मार्शलले गरेका छन् भने विश्लेषणात्मक परिभाषा चाहिँ रबिन्सले दिएका छन् है त। अब जोन म्याडन किनेस आधुनिक अर्थशास्त्री भनेर पनि चिनिन्छ किनेसलाई। उनको theory employment interest and money नामक पुस्तकबाट सन् कहिले 1936मा प्रकाशित भएको हो। वृहत अर्थशास्त्रको अवधारणाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका किनेसलाई फादर अफ इकोनोमिक्स अथवा फादर अफ मोडर्न इकोनोमिक्स अथवा फादर अफ म्याक्रो इकोनोमिक्स अथवा वृहत अर्थशास्त्रको पिता भनेर चाहिँ चिनिन्छ। जोन म्याडन किनेसका अनुसार economics is the study of the use of scarce resource of satisfied unlimited human wants भनेर भनेका छन्। उत्पादन, उपभोग, विनिमय, वितरण जस्ता राजस्व पुरातन अर्थशास्त्रका विषयवस्तुका हाँगाहरू हुन् भन्ने कुरा छ। पुरातन विषयवस्तुमा के के छन् भनेर यो सोध्न सक्छ भनेर मैले यो राखिदिएको है त। अब कृषि विकासमा अर्थशास्त्रको महत्त्व के छ त, यसको बारेमा चाहिँ हामीले जान्नुपर्छ। कृषि विकासमा अर्थशास्त्रको महत्त्व धेरै छन्, यो चाहिँ सबैलाई थाहा छ। हामीले चाहिँ महत्त्व लेख्नु भनेपछि तपाईँहरूले पुरै भर्न सक्नुहुन्छ, त्यो थाहा छ। यसमा चाहिँ अब महत्त्व अनि यसको मुख्य कुराहरू यिनीहरू चाहिँ सबै कुराहरू समावेश भएपछि मात्र हामीले चाहिँ हाम्रो लेखनसिपलाई राम्रो गराउन सक्छौँ। लेखनसिपमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब्जेक्टिभ क्वेसन मात्रै त्यस्तो थिएन, पहिला जस्तो सजिलो छैन, अलिकति मिहिनेत गर्नुपर्ने छ साथीहरू। त्यही भएर यसलाई चाहिँ अलिकति ख्याल गरौँ है। यो क्वेसन त अब त्यसरी चाहिँ सोध्न त नसोध्ला, त्यही पनि अब सोधिहाल्यो भने तपाईँहरूलाई चाहिँ लेखनसिपको लागि चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ यो मैले स्लाइडमा प्रस्तुत गरेको छु। यसलाई चाहिँ यसो हेर्नु पर्यो है। जस्तो यसमा चाहिँ खासै त्यस्तो केही ठुलो कुरा छैन, देशको आर्थिक विकास गर्छ भन्ने कुरा छ, गरिबी निवारणमा मद्दत पुर्याउँछ भन्ने कुरा छ। जस्तो सबै कुराहरूमा चाहिँ तिनीहरूको चाहिँ विश्लेषणात्मक तथ्यहरू को बारेमा कुनै पनि फर्म अथवा कुनै उत्पादित वस्तुहरूको बारेमा चाहिँ सबै कुरा जानकारी गराउन सहज हुन्छ भन्ने कुरा छ। यसको अध्ययनले मानिसको शक्तिमा विकास, जस्तो मानिसको मानसिक शक्तिमा विकास। कतिपय कुरा के हुन्छ भने आर्थिक कुरा क्रियाकलापको हुँदाखेरि आर्थिकले गर्दाखेरि मान्छेको चाहिँ क्षमतामा चाहिँ विकास गराउँदछ। त्यो भएर यसको बारेमा चाहिँ विस्तृत अध्ययन गर्न सक्यो भने मान्छेले सही ठाउँमा लगानी र सही ठाउँमा गर्न सक्यो भने उसको कन्फिडेन्स, सेल्फ कन्फिडेन्स पनि बढ्छ र उसको मानसिक सन्तुलन पनि राम्रो हुन्छ र मूल्य निर्धारण गर्नमा चाहिँ सहयोग गर्न सक्छ यसले। कृषि व्यवसाय बारेमा चाहिँ ज्ञान दिन्छ, मूल्य नीति तर्जुमामा गर्नमा सहयोग गर्छ। व्यवसायबारे व्यवसाय गर्नमा चाहिँ जस्तो कृषि व्यवसाय गर्नु पर्यो भनेपछि अर्थशास्त्रको ज्ञानै छैन, कहाँ बजार हो, के हो, कति लगानी लाग्छ, के गर्छ भन्ने कुरा ज्ञानै छैन भनेपछि त्यसको बारेमा केही हुनै भएन। मूल्य नीति तर्जुमा गर्नमा सहयोग हुन्छ होइन। मूल्य नीतिहरू नीति नियमहरू तर्जुमा गर्न पर्यो, एकदम चाहिँ एकदम आवश्यक योग्य मूल्यवान नीतिहरू गराउन सहज हुन्छ। रोजगारीको बारेमा ज्ञान दिन्छ। त्यस्तै अर्को छ कृषि व्यवसायबाट नाफा र नोक्सानबारे हिसाब राख्दछ। अर्थशास्त्रको अध्ययनले मानिसको दृष्टिकोण व्यापक बनाउँछ र अर्थशास्त्रको अध्ययनले सैद्धान्तिक ज्ञानको विस्तार गराउँछ, व्यावहारिक महत्त्व सिकाउँछ, बजारमा माग र आपूर्तिबारे जानकारी गराउँछ, उपयुक्त प्रविधि अनुसरण गर्नमा मद्दत गर्छ, व्यक्तिगत फर्मको आर्थिक अवस्थाबारे विश्लेषण गर्दछ, राष्ट्रिय आय, कुल ग्रास्त उत्पादन आदिको अर्थव्यवस्थाबारे ज्ञान हुन्छ, कृषिजन्य वस्तुको कुल आयात र निर्यातबारे जानकारी हुन्छ। अब यो महत्त्वको विषयमा चाहिँ हजुरहरूले सरस्वती हेर्नु होला, यसमा खासै केही थिएन, मैले चाहिँ सरस्वती हजुरहरूलाई यो पढेर सुनाएँ, तपाईँहरूलाई यो चाहिँ हेर्न सक्नुहुन्छ। ल, हाम्रो चाहिँ क्लासहरू चाहिँ रेगुलर क्लासहरू सुरु हुँदैछ। अबका दिनहरूमा चाहिँ हामी यो ट्रायलको लागि चाहिँ तपाईँहरूलाई एउटा भिडियो प्रोभाइड गरिरहेछौँ र यो क्लासहरू चाहिँ हामी त्यसरी बाहिर बाहिर चाहिँ हामी फोकस गर्दैनौँ। एकदम इन्ट्रेस्टेड मान्छेले एकदम सस्तो सुलभ रूपमा चाहिँ घरमै बसेर पढ्छु, घरमै बसेर चाहिँ लोकसेवा तयारी गर्छु र म आफै पढ्छु भन्ने हिसाबले चाहिँ हजुरहरू जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। धेरै टाइम तपाईँहरू चाहिँ यही विषयमा लाग्नुपर्छ, यसैमा गर्नुपर्छ भन्ने होइन। थोरै लगानी गर्नुहोस्, थोरै टाइम गर्नुहोस् होइन, एक दिन सफल भइन्छ। आफ्नो बाटोहरू पनि खोज्दै गर्नुहोस्। यो मात्रै सबै विकल्प हो भन्ने चाहिँ मलाई लाग्दैन। तर त्यस्तो भनिरहँदा तपाईँहरू चाहिँ यो सानो उमेरमा भर्खरै चाहिँ लाग्दै हुनुहुन्छ, एकदम राम्रो सम्भावना छ। जति सक्दो छिटो उमेरमा चाहिँ लोकसेवा प्रवेश हुनुभयो भने अबको 1-2 वर्षसम्म चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ हामीसँग जोडिएर मजाले चाहिँ लोकसेवा क्लासहरू पढ्नुभयो भने एकदम सफल हुने नै छ। र हामी चाहिँ यो टपिकमा रिलेटेड चाहिँ अब्जेक्टिभ क्वेसनहरू हजुरहरूलाई पुरै सबै विषयमा चाहिँ हामीले थोरै कुरामा चाहिँ धेरै टाइम पनि हामी क्लासहरू गर्दैनौँ। हामी आधी घन्टा 35-40 मिनटसम्म होइन, 45 मिनटसम्म भन्दा हामी धेरै लामो क्लास पनि गर्दैनौँ। त्यसको अलावा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्ने चाहिँ अब्जेक्टिभ क्वेसन, प्रत्येक टपिकबाट आउने अब्जेक्टिभ क्वेसनमा चाहिँ हामी विस्तृत रूपमा हजुरहरूसँग चाहिँ छलफल गर्ने, क्विज कन्टेस्ट गर्ने एकदम है। दैनिक चाहिँ 30वटा भन्दा बढी क्वेसनहरू चाहिँ हामी तपाईँहरूसँग छलफल गर्नेछौँ। यसको लागि चाहिँ हामी केही पावर पोइन्टहरू पनि हामीसँग रेडी छ। तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने जोडिनुहोस्। र हजुरहरू चाहिँ आफ्नै घरमै बसेर अध्ययन गर्नुहोस् र हजुरहरूलाई चाहिने मेटेरियल, सिलेबस कभर गर्ने काम हाम्रो भयो होइन। हजुरहरूलाई कोर्स कम्प्लिट हुन्छ, एकदम सस्तो सुलभमा तपाईँहरूले क्लास चाहिँ पाउनुहुन्छ भने हामी कहाँ मात्र पाउनुहुन्छ। र अन्यथा तपाईँहरूले चाहिँ बढी पैसा तिरेर क्लास लिने यताउति गर्नुभन्दा हामीसँग जोडिनु भयो भने तपाईँहरूले लामो समयसम्म क्लास पाउनुहुन्छ र हामीसँग रेकर्डेड भिडियो पनि हजुरहरूसँग हुनेछ र हजुरहरूलाई लाइफ टाइम नोट हुनेछ है। त्यो कुराहरूलाई चाहिँ हजुरहरूले गणन गरेर हामीसँग चाहिँ क्लासमा जोडिनु होला। र हामी चाहिँ यो 1-2 दिन ट्रायल क्लासहरू चाहिँ हजुरहरूलाई भिडियो प्रोभाइड गर्छौँ। जसलाई चाहिँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले वाट्सएपमा म्यासेज गर्नुहोला भन्दै मैले आजको क्लास चाहिँ यहीँ अन्त्य गरेँ। धन्यवाद।